सभामुखज्यू, शिक्षाको अवस्था केही दिन अगाडि आएको सीईको नतिजा।
उहाँप्रति भाव प्रकट भाव सरी है, ओ my God, निधन भएकोमा उहाँप्रति भाव पूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
नमस्कार, मेरो नाम भूपेन्द्र खराल। दर्शक महानुभावहरू, आज संसद भवनभित्रको त्यो केही रमाइलो दृश्य म तपाईहरुलाई देखाउनुभन्दा अगाडि अलिकति थोरै भन्न पनि चाहन्छु। सबैभन्दा ती साना साना जो विभिन्न स्कुलबाट कलेजबाट त्यहाँ संसद भवनभित्र पसेर हाम्रो देशको संसद भवनभित्र सांसदहरूले के कस्ता विषयहरू उठान गर्छन्, कतिको चाहिँ बुद्धि विवेक प्रयोग गरेर संसदभित्र आफ्नो पर्फर्मेन्स देखाउँछन् भनेर हेर्न गएका साना साना नानी बाबुहरूले के सिके होलान् भन्ने कुराको चाहिँ निकै चिन्ता बढेको छ। यो दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु, त्यसपछि फेरि जोडिनेछु।
ज्यू, शिक्षाको अवस्था केही दिन अगाडि आएको सीईको नतिजाले देखाइसक्यो। हाम्रो देश नै वास्तवमा फेल भएको जस्तो भएको छ। 50% भन्दा कम अङ्क ल्याउने पनि सकिएनौँ।
काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ दालमा काला है।
फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार डाले। अझै साथ दिन्छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकेको छ?
भुटानी शरणार्थी प्रकरणको कारबाही प्रक्रिया अगाडि बढाउने बित्तिकै अब हामी कोही बस्दैन रहेछौँ है। गृह मन्त्रालय एक्सनमा उत्रिएको रहेछ।
यही संसदबाट राजीनामाको घोषणा गर्नु।
कसैले चाहँदैमा राजीनामा आउँदैन, तपाईहरुको इच्छाले राजीनामा प्राप्त हुँदैन।
दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा डाँफ गर्नका निमित्त आफ्ना नेतालाई खटाउने।
जब
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले। त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि। यतिले सकिएन, अझै 2-3 हरफ छ सभामुख महोदय।
दर्शक महानुभावहरू, यी बोल्दै गरेकी सांसद अर्थात् यिनी जनमत पार्टी, तपाईहरूलाई यदि नाम थाहा छैन भने सीके राउत, डाक्टर सीके राउत जो वैज्ञानिक भनेर चिनिएका छन्, उनकै पार्टीकी समानुपातिक सांसद हुन् विनिता कुमारी सिंह। उनी समानुपातिक सांसद छिन् र आज उनीले उठाएको त्यो एसईई भन्न पनि नसक्ने सांसद सीसीसी उनले के भनेकी छिन् तपाईहरूले पनि बुझिसक्नुभएको होला। त्यो भन्दै गर्दाखेरि उखाने बुढा केपी ओलीको एउटा डायलग भन्न मन लाग्यो, मलाई ताजुब लागेर आउँछ, मलाई आश्चर्य लागेर आउँछ। दर्शक महानुभावहरू, यसमा यी नेताहरूको सांसदहरूको कुनै पनि गल्ती छैन, कसैको पनि गल्ती छैन। गल्ती कसको छ त? गल्ती कसको छ भन्दा प्रत्यक्षमा जिताउने जनताको गल्ती छ र समानुपातिकमा भोट हाल्ने जनताको गल्ती छ। देशको डाक्टर सीके राउतले आफ्नो पार्टीको सांसद जसले यस्तो व्यक्तिलाई चुन्यो, उसले एसईई पनि भन्न जान्दैन, एसएलसी पनि भन्न जान्दैन, तर एसईई को ठाउँमा सीसी भन्न चाहिँ जान्दो रहेछ। लाज लाग्दैन? अलिकति पढ्नु पर्दैन? अहिले हामी जस्तो साधारण मान्छेले त बोल्नको निम्ति धेरै कुरा सोचेर बोल्नुपर्छ। एउटा देशको सांसद, मेम्बर अफ पार्लियामेन्ट, जे पाए त्यही बोल्दिने, कसैले लेखेर दिएको शब्द पनि पढ्न आउँदैन। अनि यस्ता खालका चाहिँ गवाडहरूबाट अब देशको नीति नियम कानुन कसरी बन्छ? अनि यिनै गवाडहरूले बनाएको कानुनले अनि हामीलाई फलिफाप दिन्छ। सबैजनाले एकपटक गहिरो भएर सोच्नुहोस् त, तपाई हामीले जिताएका सांसदहरूको पार्लियामेन्टभित्र, संसद भवनभित्र कस्तो पर्फर्मेन्स छ, जनताका आवाज कतिको उठाउन सक्छन्, कानुन सम्बन्धी कसरी बहस गर्न सक्छन्, तपाईँले सुन्नुभएको छ? जनतालाई हामीले पटक पटक भनेका छौँ, निर्वाचन अगाडि पनि निर्वाचन पछाडि पनि, अब चाहिँ तपाईँहरू कृपया सोच्नुहोस् है, सोच्नुहोस् भनेर भनिरहेका छौँ। अब कुरा गरौँ सुमना श्रेष्ठ। अहिलेकै शिक्षा मन्त्री सुमना श्रेष्ठलाई केपी बुढाले अर्थात् झापाली गफाडी बुढा प्रचण्डलाई सुमना श्रेष्ठलाई किन नहटाएको भनेर सोधेर प्रश्न, र प्रचण्डले नहटाएको कारण केपी ओली अर्थात् उखाने बुढो शेरबहादुरसँग गएर सहमति गरेर रहेछ। अब यहाँनिर सुमना श्रेष्ठको विदेशी पुरुषसँग विवाह बन्धन भएको थियो र अहिले उनले विदेशकै सिटिजनसिप अर्थात् त्यहीँको नागरिक बनेकी छिन् भनेर चाहिँ उनीप्रति छानबिन पनि हुँदो रहेछ। अब यो सरकार ढल्नुको मुख्य कारण नै अहिलेकै शिक्षा मन्त्री सुमना श्रेष्ठ जस्तो देखिन्छ, किनभने उखाने गफाडीलाई राम्रो शिक्षा मन्त्री आएको पच्दै पचेको छैन। काङ्ग्रेस, एमाले जस्ता भ्रष्ट पार्टीहरूलाई अहिलेको शिक्षा मन्त्री, अहिलेको गृहमन्त्री पचेकै छैन, अहिलेको प्रधानमन्त्री पचे। आजको यो संसद भवनभित्र यी नालायकहरूले तपाई हामीले तिरेको ट्याक्सबाट तलब भत्ता खाएर त्यहाँ कोही गीत गाउन बसिरहेको छ, कोही कविता भनिरहेको छ, कोही त्यहाँ एसईई लाई सीसीसी, लाज मर्दो दृश्य यो आजको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया सबैजनाले सेयर गरेर सहयोग गरिदिनु होला। नमस्ते।